स्वरूपमा हुँदै हुँदै आज मानव रूपमा हामी आयौँ, जसलाई 84 लाख योनिको गणनामा अन्तिम श्रेणी भनेको मानव जीवन। अनि त्यो पनि गर्भवासबाट हाम्रो प्रारम्भ हुन्छ जीवन। गर्भवास समम दुःखम न भूतो न भविष्यति। त्यो शिशुले स्वयं भनेको, तपाईँ हामीले आमाको गर्भमा बस्दाखेरि 7वां महिनामा भगवानको अगाडि भनेको विषय हो, तर हामीले बोल्यौँ, हे प्रभु आज तपाईँले यो चैतन्य जीवन दिनुहुँदैछ अथवा गर्भमा बास दिनुभयो, त्यो पनि पशुहरूमा त्यो ज्ञान हुँदैन, कमसेकम म गर्भमा छु, त्यो ज्ञान विज्ञानले सम्पन्न एउटा मानव रूप तपाईँले दिनुभयो, तर यो पनि कष्ट छ। यस्तो गर्भमा बस्नु जस्तो दुःख कष्ट न भूतो न भविष्यति, न भविष्यमा हुन्छ न अतीतमा भएको थियो, त्यस्तो कष्टकारक क्षण म पार गर्दैछु प्रभु, र मलाई कुशलतापूर्वक संसारमा जन्म दिनुहोस्। अनि यो दुःखलाई बुझेर सारा जीवनभर दुःखदेखि टाढिएर अनन्त सुखको साधन परमात्मा तपाईँको चरणको सेवा गर्छु, पूजा गर्छु, भक्ति गर्छु भनेर हामी गर्भमा भनेका थियौँ हामीले, तर त्यो चिज बिर्स्यौँ। गर्भवासको पहिलो दुःख हेर्नुहोस्। दोस्रो दुःख के हो त भन्दाखेरि जन्म ग्रहण पनि दुःख छ। दारुण यन्त्रद्वारा प्रसुति वायुको प्रभावले गर्दाखेरि जब धकेल्दछ अनि हामी मातृगर्भदेखि यसरी जगतमा आउँछौँ। तपाईँ हाम्रो सोच के थियो गर्भ अवस्थामा हुँदाखेरि? सबै प्रकृतिको हावा अथवा संसारको जुन दुर्दशा छ त्यस्तो ठाउँमा आएर हामीले सबै कुरा प्रणहरू प्रतिज्ञाहरू बिर्स्यौँ। जन्म ग्रहणको समयमा जन्म लिँदाखेरि शिशु रुन्छ नि होइन? नानी रुन्छन् कि रुँदैन? रुन्छन्। अब अहिले त भन्न त यसो भनेको छ, आधुनिक समय कस्तो छ अरे भन्दाखेरि हस्पिटल बिना कसैको जन्म हुँदैन, भेन्टिलेटर बिना कसैको मृत्यु पनि हुँदैन। जन्म पनि हस्पिटलमा हुन्छ र मृत्यु पनि हस्पिटलमै हुन्छ। सुखद मरण घरमा कम्तीकै हुन्छ। त यो जन्म ग्रहणको एउटा कष्ट छ, दुःख छ। त त्यतिखेर यदि बालक रोएन भनेदेखि कुटेर पिटेर कसरी हुन्छ, उल्टा बनाएर त्यसलाई रुवाउने प्रयत्न गरिन्छ। किन भन्दाखेरि उसलाई एक्टिभ गराउनु पर्यो, सक्रिय गराउनु पर्यो, यो जीवित छ भन्नका लागि, श्वास प्रश्वासको क्रम चलाउनका लागि, जीवन्त बनाउनका लागि त्यसलाई कुटीपिटी गरेर जागरुक बनाइन्छ। त्यो जन्म ग्रहणको एउटा दुःख, कति कष्ट सहेर जन्म लिनुपर्छ। त्यो शिशुले त जन्म लिन्छ लिन्छ, तर आमाको पनि प्राण जुन हुन्छ मृत्युसँग जुधेर जन्म लिनुपर्छ, सजिलो छैन। अनि तेस्रो दुःख भनेको मानव जीवनको बाल्य अवस्थाको दुःख। हेर्नुहोस् है, बालक अवस्थामा पनि धेरै पीडा हुन्छ। जब हामी कोक्रामा हुन्छौँ, ओछ्यानमा हुन्छौँ, सानो हुन्छौँ, अबोध हुन्छौँ, हाम्रो शरीरमा मच्छरले टोक्छ, खटमलेहरू आउँछ, झिँगा आउँछ, तर त्यसलाई पन्साउन सक्ने क्षमता पनि हाम्रो शरीरमा हुँदैन। हेर्नुहोस्। अनि यो बाल्य अवस्थाको एउटा तेस्रो दुःख। चौथो दुःख भनेको अब जीवनको सबैभन्दा ठुलो सुधार हुने र बिग्रिने जुन एउटा पल्ला आउँछ त्यसलाई भनिन्छ तरुण अवस्था। बोलो शङ्कर भगवान की। तरुण अवस्था कस्तो हुन्छ अरे भन्दाखेरि विषयको इच्छा हुन्छ, प्रकृतिले उसलाई खिच्छ, प्रकृतिको सौन्दर्यले उसलाई तान्छ। तरुण अवस्था त्यो हो। अनि तरुण अवस्थाको कामजनित दुःख भनिन्छ, त्यो पनि एउटा दुःख छ। र अघिल्लो दुःख, 5 नम्बरको दुःख के हो? वृद्ध अवस्थाको कष्ट, विविध कष्ट छन्। बुढेसकालमा जब ओछ्यानमा लडिन्छ निद्रा लाग्दैन, सानो शिशु 24 घण्टा सुत्छ। हेर्नुहोस्, यो एउटा सही पनि हो, किनकि सानो नानी 24 घण्टा सुत्छ, उसको अवस्था बढ्दै जान्छ, उसको निद्रा कम्ती हुँदै जान्छ, उता समय पनि माइनस हुँदै जान्छ। जब त्यही शिशु क्रमशः जीवन गतिमा बढ्दै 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 उत्तरार्धको वृद्ध अवस्थामा पुग्छ, ओछ्यानमा त सुत्छ तर 2 घन्टा मात्रै सुत्छ, निद्रा लाग्दैन नि, होइन? सुतेको देखिन्छ तर निद्राले त्यागेको, निद्रा त्यागेको हुन्छ, निद्राले छोडेको हुन्छ। किन भन्दाखेरि जीवनमा आफैले गरेका हरेक कर्महरू सोचिरहन्छ अरे।
कतै राम्रो गरियो होला, कतै नराम्रो गरियो होला, कसैले डुबाउने काम गरियो होला, कुनै पल राम्रा कर्म पनि गरियो होला, तर राम्रो भन्दाखेरि जीवनमा नराम्रो मात्रा धेरै हुन्छ। हेर्नुहोस्, तिनै कुराहरू आफैले गरेको कर्म सोचेर ऊ दुखी हुन्छ, निद्रा त्याग्दछ, दुखी हुन्छ। त यी अवस्थाहरू पार हुन्छन्। हेर्नुहोस्, मानवको जीवन कस्तो भन्दाखेरि एउटा फक्रेको फुल समान हो। हेर्नुहोस्, त्यो फुल भगवानको चरणमा अर्पण गरियो भनेदेखि जीवन उसको के हुन्छ? सफल हुन्छ भनाइदियोस्। जीवन पुष्प हो। हिजो बेलुका हामीले 8वटा फुलको सन्दर्भमा तुलना गरेर सुन्यौँ जीवनलाई, त आज अलग्गै प्रकारको विषय छ। जीवन पुष्प हो, जीवन फुल हो, सुमन हो एउटा। त्यो फुल भगवानको चरणमा अर्पण हुनुपर्छ, नभएदेखि प्रकृतिको सौन्दर्यको कारण मात्रै बन्छ। हेर्नुहोस्, असङ्ख्य बगैँचा छन् संसारमा, फुल धेरै फुल्छन्, प्रत्येक फुलको जीवन सफल हुँदैन। त्यो फुलको जीवन सफल हुन्छ, सार्थक हुन्छ, उसले फुल्नु सार्थक हुन्छ जुन फुल भगवानको चरणसम्म पुग्दछ। त्यसैले यो जति पनि हामी प्राणी छौँ, नारी पुरुष जति छौँ, जति क्षेत्रमा हामी छौँ, त यो सबै के एउटा फुल सरह हो जीवन। भगवानको चरणमा समर्पित भयो भनेदेखि हाम्रो जीवन सफल हुन्छ। जन्मले मात्रै श्रेष्ठ हुँदैन। हेर्नुहोस्, जन्मले मात्रै श्रेष्ठ भनेर अहङ्कारको बोझ बोक्नु पनि बेकार हो। त्यसैले कर्म परायण बनेर भगवानको चरणसम्म यदि पुग्छौँ भनेदेखि त्यो जीवन सफल र सार्थक हुन्छ। आउनुहोस्, एक बैकलाञ्चन नाम गरेका चित्रकार थिए। चित्रकारितामा पारदर्शिता प्राप्त गरेका यी चित्रकार, उनले आफ्नो जीवनकालमा पूर्वार्ध समयमा जीवनको सुन्दर पुरुषको तस्बिर बनाउने एउटा मानसिक निर्णय गरेछ। सुन्दर फोटो बनाउनु पर्यो, यो कृति हो मेरो जीवनको। खोज गर्दै गर्दै गए, जाँदाखेरि एउटा सामान्य परिवारमा एउटा सुन्दर बालक आँगनमा क्रीडारत अवस्थामा खेलिरहेको थियो। यसो हेरे, अहिलेसम्म जति पनि मैले तस्बिर बनाएँ, चित्र बनाएँ, ती चित्रहरूमध्येमा सबैभन्दा सुन्दर आकृतिले भरिएको पूर्ण प्रकृतिले सजाएको बालक चाहिँ यही रहेछ। यसैको तस्बिर उतार्नु पर्यो भनेर उनलाई पोजिसनमा राखे सामने र यसरी चित्र तयार गरेछन्। उनको जीवनको पहिलो कृति हो। अब यी चित्रकार पनि अवस्थाले बुढो हुँदै गए। मान्छेले एउटा छाप छोड्ने इच्छा हुन्छ नि, दुईटै चिजले त प्रख्यात हुन्छ मान्छे जगतमा, एउटा राम्रो कामले, अर्को नराम्रो कामले। एउटा विख्यात हुन्छ, अर्को कुख्यात हुन्छ। विरोधी भयो भने कुख्यात भयो, राम्रो काम गर्यो भने विख्यात भयो। त कमसेकम विख्याति कमाउने उद्देश्यले यी चित्रकारले सुन्दर तस्बिर त बनाए, त्यतिले मात्रै मन शान्ति भएन। तृष्णाको भाँडो कहाँ अगाउँछ, कहिले भरिन्छ, भरिँदैन नि। त यसरी उत्तरार्धकालमा अब सबैभन्दा विभत्स अवस्थाको बालकको अथवा कुनै वृद्धको तस्बिर सजाउनु पर्यो। यो दुईटा चिज मेरो जीवनका अमूल्य निधि हुनेछन्। खोज गर्दै गर्दै गए, मैले सोचे जस्तो, मनले कल्पना गरे जस्तो पुरुष कहाँ होला। खोज्दै जाँदाखेरि जेलमा पुगेछन्। हेर्नुहोस्, तिनै चित्रकार जसले सुन्दर तस्बिर बनाएका थिए जेलमा पुग्यो। जेलमा पुग्दाखेरि यसो हेरे, घुम्दै जाँदाखेरि एउटा कोठामा यस्तो विभत्स अवस्थाको व्यक्तिको दर्शन भयो। कल्पना गरे यही नै ठिक छ। त उनलाई यसरी जेलमा जहाँ चाहिँ रडहरू लगाइएको थियो त्यहाँ उभिन लगाएर उनले तस्बिर बनाउँदै गए। जेलभित्र परेको व्यक्तिले भने, हे सज्जन, एकछिन पर्खिनुहोस्, तपाईँ के गर्नुहुँदैछ भन्दाखेरि म तपाईँको तस्बिर उतार्दैछु, पर्खिनुहोस् एकछिन, तपाईँसँग केही वार्तालाप गर्नुहोस्, केही सम्भाषण गर्नुहुन्छ, केही गफ गर्नुहोस्, भन्नुहोस् सज्जन। अनि तपाईँले मेरो तस्बिर बनाउनुको उद्देश्य के हो भन्दाखेरि मैले जीवनमा दुईटै प्रण गरेको थिएँ, एउटा सुन्दर अनि सबैभन्दा खराब व्यक्ति हेर्दाखेरि दुईटाको तस्बिर बनाउनु थियो। सुन्दर तस्बिर त बनाई मसँग छ भनेर निकालेर देखाइदिए। अब विभत्स अवस्थाको हाम्रो साहित्य दर्पणले साहित्य शास्त्रमा 9वटा रसको चर्चा गर्छ। श्रृङ्गार, हास्य, करुण, वीर, रौद्र, भयानक, विभत्स, अद्भुत, शान्त, नवरसाह, प्रकृतिता, 9 प्रकारका दिव्य रस हुन्छन्। त्यसमध्येमा विभत्स पनि एउटा हो। त यस्तो अवस्थाको तस्बिर बनाउने मेरो इच्छा छ, त्यसैले मैले चयन गरेको व्यक्ति तपाईँ नै पर्नुभयो र उभिदिनुहोस्, म तस्बिर बनाउँछु भन्दाखेरि त्यो जेलभित्रको व्यक्तिले के भन्यो, हे सज्जन, ठिकै हो, तपाईँको तस्बिर बनाउने इच्छा जुन छ राम्रो हो, प्रसन्न छु, तर एउटै व्यक्तिको तस्बिर तपाईँले दुईपल्ट बनाउनु हुँदैछ। बोलो गोविन्द भगवान की। सबैभन्दा राम्रो व्यक्ति खोज्दाखेरि पनि कुनै समयमा खोज्दै जाँदा आँगनमा भेटेर तस्बिर बनाएको व्यक्ति मै हुँ भनेछ। बुझ्नुभयो नि होइन? सबभन्दा सुन्दर पुरुष को थियो जसलाई बनाउनु भयो त्यो व्यक्ति मै हुँ, कुनै समयमा त्यस्तो थियो। अनि आज त्यही व्यक्ति विभत्स अवस्थामा छ, सबैभन्दा खराब कुरूप अवस्थामा छ, त त्यही व्यक्तिको तपाईँले तस्बिर बनाउँदैछ। त यो कथानकको आशय के हो भक्ति समुदाय भन्दाखेरि मनुष्य त्यसरी परिवर्तन हुन्छ। आजभन्दा 10 वर्ष अगाडिको अवस्था अनि आफ्नो चित्रलाई हेर्नुहोस्, मेल खान्छ? कसैको मेल खान्छ? खाँदैन। 6 प्रकारले 6वटा अवस्था जीवनमा बदलिन्छन् भनेको छ। मनुष्यको आकृति 6 पल्ट सारा जीवनमा बदलिन्छ भनेको छ। त त्यसमध्येमा यी भैकलाञ्चन जो चित्रकार थिए उनले बनाएको तस्बिरले हामीले यो शिक्षा दिन्छ भक्ति समुदाय। र अब आउनुहोस्, यो त हो शरीरको गुण हो। यो के हो? अध्यात्मले बताउँछ यो शरीरको गुण हो, बदलिनु, अदल बदल हुनु, रूप परिवर्तन हुनु। तर अब हामी त्यो होइनौँ वास्तविक। धर्मशास्त्रले तपाईँ हामीलाई भेला बनाएर शिक्षा दिन खोजेको विषय त्यही हो। जुन चिज हामी आँखाले देख्छौँ त्यो चिज तिमी होइनौ। तिमी के हो भन्दाखेरि परे हौ, त्यसदेखि तिमी आत्मा हो, चैतन्य हो, शाश्वत हो, स्थाणु हो, अचल हो, सनातन हो, आत्मस्वरूप तिमी हो। जुन आत्मालाई अच्छेद्य छ, अभेद्य छ, नित्य छ, सर्वगत छ, व्यापक छ, अचल र सनातन छ, त्यो आत्मा चाहिँ तिमी हो। त्यसैले त्यो स्वरूपलाई बुझ्ने हाम्रो प्रयत्न हो। अब यो स्वरूपलाई बुझ्नका लागि जातिमा बाँडिएर हुँदैन, अलग अलग धर्ममा बाँडिएर हुँदैन, किनकि यी चिज कस्ता अरे भन्दाखेरि एउटा बग्गीको घोडा जुन हुन्छ नि, ध्यान दिनुहोस् है, मधेसमा बग्गीको घोडा देख्नु भएको छ? आँखामा पट्टी लगाइदिएको हुन्छ नि दुईपट्टि यसरी, किन भन्दाखेरि दायाँ बायाँ नदेखोस् भनेर। हामीलाई सायद परम्परागत हिसाबले त्यही शिक्षा दिएको हुन्छ, त्यति भित्र मात्रै अडिएर हामी बस्छौँ, दायाँ बायाँ देख्दैनौँ। यो वर्षामा भ्यागुता बसेको कुवामा पानी परेर भ्यागुता बाहिर निक्ल्दाखेरि संसार ठुलो देख्छ नि, पहिला आफ्नो सीमित देख्छ, जहाँ म बसेको छु त्यो बहुत ठुलो संसार छ भन्ने उसलाई कल्पना हुन्छ। तर पानी परेर जुन दिन त्यो भरिन्छ अनि उसको दृष्टि बाहिर जगतमा पर्छ, त्यतिखेर के लाग्छ उसलाई, म बसेको ठाउँ त साँघुरो रहेछ। हामी सीमित क्षेत्रमा छौँ। त्यसैले बुझ्ने प्रयत्न गरौँ यो विषयलाई। मेरो आशयलाई हजुरहरूले बुझ्नुहुन्छ होला। जातिपातिमा, वर्णमा, विभागमा अनि यिनै सामान्य क्षेत्रमा धर्मको स्वरूप बुझ्नका लागि यस्तोदेखि माथि उठेको हुनुपर्छ भनेको। तल्लो लेभलबाट यो विषयलाई बुझिँदैन, सतह जीवनको अगाडि हुनुपर्छ। त्यसैले भक्ति समुदाय आज हामी यहाँ जातिपाति, वर्ण, वर्ग सब बिर्सेर सबैको दायित्व, सबैको कर्तव्य केवल एउटै लक्ष्य छ, मानव जीवनको कल्याण होस्। मानव जातिको मात्रै कल्याण गर्ने साधन श्रीमद् देवी भागवत, जसको नजरमा कोही सानो ठुलो छैन, जसलाई हामी वैकुण्ठ भन्छौँ। हेर्नुहोस्, वैकुण्ठको तात्पर्य के हो? वैकुण्ठे सुरपक्षिणाम स्त्रीणाम चापि न मत्सरः सर्वदोष विहीनत्व तत्र दोषो हरिच्छया। एउटा मांसाहारी जीव गरुडलाई पनि भगवानले स्थान दिनुभएको छ कि छैन वैकुण्ठमा? त्यो दृष्टिले हेर्ने भने त ऊ त अशुद्ध छ, उसको आहार ठिक छैन, मरेका चिजहरू पनि खाने चिज हो, पन्छी हो, तर भगवानले स्थान दिनुभयो। किन भन्दाखेरि उसको कर्म विशुद्ध, उसलाई कर्म हेर्नुहोस्, उसको भावना हेर्नुहोस्। महाभारतमा यस्ता धेरै उदाहरण छन् भक्ति समुदाय स्वाध्याय गर्दाखेरि पाइन्छ। एउटा मांसको व्यापार गर्ने व्यक्ति, कसाई जसलाई हामी भन्छौँ, मासुका टुक्राहरू खण्ड खण्ड बनाएर त्यसका इच्छुक व्यक्तिलाई बेच्नेवाला व्यक्ति कर्मले त अशुद्ध देखिन्थ्यो नि, तर ब्रह्मज्ञानको उपदेश लिन त्यहाँ जान्थे। ज्ञान अलगै हो, व्यवसाय कर्म अलगै हो। त्यसैले भक्ति समुदाय शरीरको धर्मदेखि माथि उठेर हामीले हेर्नुपर्छ। यो हो देवी भागवतले दिएको शिक्षा। त्यसैले आत्मन शुद्धि काम वा, आफ्नो शुद्धि चाहने, भगवत चरणको उपासक बनेर अगाडि बढ्न चाहनेवाला व्यक्तिले यी सबै चिजदेखि, बाहिर जगतदेखि, तल्लो लेभलदेखि माथिल्लो सतमा गएर सोचेर अगाडि बढ्नुपर्छ। या हामी दोषारोपण गर्छौँ। अनि यो धर्म कर्म भन्ने विषय भक्ति समुदाय, पुराण पाठ, सत्सङ्ग, पूजापाठ यो ब्राह्मणले मात्रै गर्ने भन्ने पनि कतिको धारणा होला। तर आउनुहोस् भक्ति समुदाय, यो केवल मानव जातिले समग्रले गर्ने कुरा हो। यसले के हुन्छ? सबैको आध्यात्मिक उन्नति हुन्छ। त आउनुहोस्, पुराण किन सुन्छौँ हामी? हामी सबैले त खायौँ, तर आमालाई ओजन छैन। आमा खोइ तपाईँले खाना भन्दाखेरि आमाको मुखबाट के शब्द निक्लिन्छ अरे थाहा छ? म अगाएको छु अहिले, तिमीहरू खाऊ। त्यस्तो दयामयी अम्बिका उनी माता दुर्गाका स्वरूप नारी शक्ति, स्त्री समस्ता सकला जगत स्वरूप। जगतका नारी के हुन्? सबै दुर्गा स्वरूप हुन्। तर अब दुर्गाले दुर्गाको स्वरूपलाई बुझ्नु पर्यो। बोल गौरी शङ्कर भगवान की। त्यो कथामा हामीले सुनेको थियो, हामी त सबै देवीका स्वरूप हौँ अरे भनेर ढोल पिट्दा मात्रै हुँदैन। हेर्नुहोस्, देवीमा भएको जुन शक्ति छ त्यो शक्ति ममा छ भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, तब मात्र देवीको स्थान पाइन्छ। हेर्नुहोस्, यदा यदा हि देवानां कार्यं स्यात् अति दुर्घटं स्मर्तव्याहं तदा शीघ्रं नाशयिष्यामि चापदम भनेको छ। सारा विपत्ति निवारण गर्नका लागि, मेटाउनका लागि भगवती माता तत्पर हुनुहुन्छ हाम्रो अगाडि। तर पुकार्न मात्रै विलम्ब हुँदैछ, आमालाई बोलाउन हामी ढिलो गर्दैछौँ। हाम्रो दुःख कष्ट मेटाउनका लागि माताश्री तयार हुनुहुन्छ। जब नानीले आर्तनाद गर्छ तब मात्र गर्दा आमाले अङ्कमाल गर्नुहुन्छ होइन? खेलिरहेको बालकलाई कुनै केही सङ्कट भयो, पीडा भयो, दुःख भयो, जब रुन्छ त्यतिखेर त्यो करुण क्रन्दन आमाको कानमा पर्छ र तुरन्त शिशु बचाउन आउनुहुन्छ कि आउनुहुँदैन? त्यस्तै नै तपाईँ हाम्रो पनि जीवनको त्यही अवस्था हो। र भक्ति समुदाय जहिले जहिले हामीले पुकार्छौँ तहिले तहिले माताले आएर सबैलाई कृपा गर्नुभएको छ। र उनी कृपामयी अम्बिका, जगदम्बिका, जसलाई तीनटा स्वरूपमा हामी प्रमुख रूपले दर्शन गर्छौँ, महाकाली, महालक्ष्मी, महासरस्वती। त्यो तिनटै चिजलाई प्रदान गर्ने। तपाईँ हामीलाई तिनवटा चिज चाहिन्छ। शक्ति पनि चाहिन्छ। शक्तिदायिनी को? महाकाली हो। अनि धन पनि चाहिन्छ। धन दिने को हो? सरकार नभन्नु होला, सरकारलाई पनि दिने अर्कै छ। मूल खजानाको स्रोत भनेको भगवती लक्ष्मी हो। त्यसैले भक्ति समुदाय माता लक्ष्मी धनदायिनी भएको हुँदाखेरि धनको आवश्यकता तपाईँ हामीलाई व्यवहारमा पर्छ र ती शक्तिको उपासना गर्न जरुरी छ। अब विद्या पनि चाहियो, धनले मात्रै हुँदैन, धनले मात्रै हुँदैन, विद्या पनि चाहिन्छ। धन भएको बुद्धि नभएको भन्ने सुन्नु भएको छ? कोही डुब्छ नि धन भएर पनि होइन, किन भन्दाखेरि बुद्धिको अलिकति अभाव थियो, त्यसले गर्दा बुद्धि पनि चाहिन्छ। तर अब अर्को पक्षले हेर्ने हो भने लक्ष्मी र सरस्वती अलिकति बिचमा दुश्मनी पनि छ। लक्ष्मी र सरस्वतीमा वैमनस्यता छ, सौतेली डाह छ। एउटै पुरुषले विवाह गरेका दुई नारीहरू मध्येमा अलिकति तलमाथि हुन्छ नि, त्यस्तै प्रकारको लक्ष्मी र सरस्वतीमा पनि भाव रहेको छ। त जहाँ लक्ष्मीजी धेरै हुनुहुन्छ त्यहाँ बुद्धि अलिकति कम्ती हुन्छ, हुँदै हुँदैन भन्ने होइन। अनि जहाँ सरस्वती अथवा विद्या धेरै छ त्यहाँ लक्ष्मीको अभाव छ। तपाईँ हामी जस्तै संसारमा जन्म लिएको एक व्यक्तिले ब्रह्माजीको सृष्टिमाथि औँला तिर्स्या छ। हेर्नुहोस्, बोल शङ्कर भगवान की। ब्रह्माजीलाई बोलाएर अगाडि राखेर सोध्दैछ, ब्रह्माजी तपाईँ जगतको सृष्टिकर्ता हो भन्दाखेरि ब्रह्माजीले भन्नुभयो म सृष्टिकर्ता हुँ। यो साउन्ड अलिकति बढाइदिनुहुन्छ बक्समा, यहाँ मोनिटरमा। बोलो राजा रामचन्द्र भगवान की जय। आउनुहोस्, ब्रह्माजीले सोधेको छ सृष्टिकर्ता तपाईँ होइन विधाता भन्दा हुँ, तिम्रो के भन्नु छ? ब्रह्माजीले सोध्नु परे कि भक्तले भन्छ तपाईँले सृष्टि त गर्नुभयो तर धेरै कुरा छोड्नु भएछ भनेको छ। जुन हुनुपर्थ्यो त्यो चिज छैन तपाईँको सृष्टिमा भने के कमी छ मेरो सृष्टिमा? ब्रह्माजीले सोध्नुभयो। त्यत्रो विवेक पुर्याएर मैले सृजना गरेको हुँ त मेरो सृष्टिमा कमी कमजोरी तिमीले के भेट्यौ? त्यतिखेर एउटा मर्त्यलोकको मरण धर्माशैलीको प्राणीले ब्रह्माजीलाई शिक्षा दिँदैछ, ब्रह्माजी तपाईले सृष्टिमा छोडेका चिजहरू म देखाइदिउँ। लिस्ट बनाएको रहेछ पुरै। मान्छे कति चतुर हुन्छ सृष्टिमा उसले तिर्छ। गन्धम सुवर्णे फलमिक्षु दण्डे नाकारी पुष्पम खलु चन्दनस्य। ब्रह्माजीले सृष्टि गर्दा छोडेका विषय यो रहेछन्। हेर्नुहोस् के के थियो त, आउनुहोस् ध्यानपूर्वक सुन्नु। तपाईले सुवर्ण जति धातु छन् नि जगतमा, हामी गहनाको रूपमा लगाउँछौँ महँगो चिजहरू, त्यो सुवर्णलाई कसले जन्म दियो भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ मेरै इच्छा शक्तिले सुन पनि प्रकट भएको। सुन त तयारी गर्नुभयो तर त्यसमा तपाईँले सेन्ट लगाउनु भएन। सुनमा सेन्ट छ, कत्रो कत्रो लगाएर हेर्नु, सुँघ्नु भएको छ कुनै दिन? आफूले लगाएको सुन सुँघी हेर्नुहोस् त गन्ध आउँछ कि आउँदैन? ट्राई गर्नु हुँदैछ र कतिजनाले आउँदैन। हेर्नुहोस्, गन्धम सुवर्णे, सुनमा गन्ध छैन। अब मानिलियो यदि त्यो सुनमा गन्ध थियो भने आजको मान्छे लोभी हुन्छ नि त होइन? परिश्रम कम्ती गर्ने, छिटो धनवान बन्ने इच्छा बोकेका हुन्छन् नि। ती व्यक्तिले कसरी सुँग्दै सुँग्दै पत्ता लगाएर तपाईँको घर केलाउँथे। हेर्नुहोस्, गन्ध छ नि त, गन्ध यदि थियो भनेदेखि सुँघेर पत्ता लगाउँथे र सबै चिज हराउँथे। हेर्नुहोस्, राम्रै गर्नुभएछ ब्रह्माजीले। गन्धम सुवर्णे फलमिक्षुदण्डे। एक भक्तले भन्दैछ ब्रह्माजी तपाईँले छोडेको दोस्रो सृष्टिमा यो कमी कमजोरी बताऊ बताऊ। उखु उखु जान्नुहुन्छ नि होइन? सुगर के भन्छ? उखुमा के छ? फल छ, डाक्ला मात्रै छ, फल छैन। फलमिक्षुदण्डे, त्यसको शोभा बढ्थ्यो नि त। फेदमा अथवा टोपामा मजाको एकदम स्वादिष्ट गुलियो फल लगाइदिएको थियो भने कति राम्रो हुन्थ्यो। ब्रह्माजीले हो कि क्या हो यसले भनेको भन्ने सुन भनेर नाकारी पुष्पम खलु चन्दनस्य। तपाईँले सृष्टिमा तेस्रो क्रममा छोडेको चिज के हो भन्दाखेरि चन्दनको फुल हुँदैन। नाकारी पुष्पम खलु चन्दनस्य, चन्दनको फुल पनि हुँदैन। विद्वान धनिर्नृपति दीर्घजीवी धातु पुराको पिन बुद्धि दो भूत। एक भक्तले ब्रह्माजीलाई भनेको विषय, अघिका विषय पूर्व विषय सुन्नुभयो र कुनै पनि विद्वान व्यक्तिलाई धनी बनाउनु भएन। बोल गौरी शङ्कर भगवान की। संस्कृत पढ्ने ब्राह्मणका पण्डितहरूका छोराछोरी पाइलट हुँदैनन्। बोल सियावर रामचन्द्रजी की। ठुलो ठुलो औधा र पोस्टमा पुग्दैनन्, किन भन्दाखेरि जसरी ल्याउँछ त्यसै गरी सकिन्छ, त्यस्तै हुन्छ होइन। विद्वान धनी नृपति दीर्घजीवी, कुनै विद्वानले त्यत्रो समाजमा उत्कृष्ट धनवान बनाउनु भएन, अम्बानीको जस्तो स्थान दिनु भएन ब्राह्मणलाई, धोती लाउने बिरला टाटा बनाइदिने नि होइन। तर मान्छेको इच्छा शक्तिले केही पनि हुँदैन। हेर्नुहोस्, सबै व्यवस्थापक भनेको उपर ईश्वर छ, सबैभन्दा माथि, उनीहरूले व्यवस्था मिलाउँछ। राजालाई दीर्घजीवी पनि बनाउनु भएन। बोलो गोविन्द भगवान की। अब यो इतिहास हेर्दाखेरि लगभग त्यस्तै भेटिन्छ। प्राय राजाहरूलाई कुनै न कुनै माध्यमले कसैले हत्या गरे, मारे, त्यो आसन खोसे, अर्को व्यक्ति बस्यो होइन, राज शासन हत्या भयो। राजाहरू दीर्घजीवी प्राय हुँदैन, किन भन्दाखेरि धातु पुराको पिन बुद्धि दो भो। सृष्टि गर्ने समयमा ब्रह्माजीलाई यो बुद्धि दिनेवाला व्यक्ति भएन। बोलो गोविन्द भगवान की, पुराण पुरुषोत्तम भगवान की। एउटा व्यक्ति भक्ति समुदाय आँपको ठुलो वृक्षको फेदमा पुगेछ, त्यहाँ बसिरहेको थियो। सुतेर यसरी मान्छेले उपर खुट्टी भन्छ नि, जान्नुहुन्छ नि होइन, सुतेर एउटा पाउमाथि अर्को पाउ राखेर हातको सिरान लगाएर उँभो हेर्दै रहेछ। माथि लटरम्मै फल फलेका छन्, काँचो सिजन थियो, पाक्ने बेला भएको छैन रहेछ। ठुला ठुला आँपका दानाहरू लटरम्मै छ, उँभो हेर्दैछ। पन्छीहरू आउँदैछन्, मधुर कलरव गर्छन्, गान गर्छन्, जान्छन्। यो दृश्य हेर्दै हेर्दै एक प्रकारको तन्द्रा अवस्थामा पुगेछ। होइन, अब मैले सुत्नु हुँदैन, मेरो त लक्ष्य अगाडि धेरै अगाडि यात्रा गर्नु छ भनेर तुरन्त उठ्यो, जागरुक भयो। अनि यसो त्यो वृक्षलाई हेरेर के भन्दैछ, भगवानले पनि गल्ती गरे भन्दैछ। दोष मान्छेले कहाँ छोड्छ, दोषारोपण गर्न छोड्दैन। त त्यो व्यक्तिले के भनेछ, आँपको वृक्षमा लागेको फलहरू हेरेर यत्रो ठुलो मजबुत विशाल रुखमा फर्सी जस्तो आँप लगाइदिनु नि भनेछ। फर्सी जस्तो ठुलो ठुलो आँप लगाइदिनु, एउटै कमसेकम परिवारले खाँदा अगाउनु, 5-7वटा चुस्रो नपरोस्। त्यो यो रुखले थाम्थ्यो नि त, आँपको रुखले थाम्दैन थियो, ठुलो फल थाम्थ्यो, तर मसिना दाना लगाइदिएको छ। यो सृष्टि पनि कस्तो अचम्म छ भन्दै सोच्दै थियो। अचानक माथिबाट काँचो आँपको दाना झरेर टाउकामा लागेछ, बेहोस भएछ। हेर्नुहोस्, सोच्दा सोच्दै जहाँ फर्सी जत्रो ठुलो फल होस् भनेर माग गर्दै थियो नि, त्यो व्यक्तिको टाउकामा आँप झरेर लागेछ र कुचिएछ अलिकति। ऐया आथा भन्दै भन्दै ढुलमुनिर यसरी हलिँदै हलिँदै धेरै बेरसम्म बेहोस भएछ। अनि बेहोसीबाट फर्किसकेपछि भनेछ, भगवान्ले जे गर्छन् राम्रै गर्छ। मैले भने जस्तो फर्सी जत्रो फल थियो भने आज के हालत हुन्थ्यो, टाउको दुईटा हुन्थ्यो। बोल सियावर रामचन्द्रजी की जय, पुराण पुरुषोत्तम भगवान की जय, जय श्री राधे श्याम। आउनुहोस् भक्ति समुदाय, अब हामी एउटा सुन्दर मधुर भजन गान गर्नेछौँ, त्यस पछाडि देवी भागवतको विषयमा प्रवेश गर्नेछौँ। श्री राधे श्याम।